नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा लाटोकोसेरो महोत्सव र प्लास्टिकका झोला अनुगमनबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। के तपाईले लाटोकोसेरो अर्थात् उल्लु देख्नु भएको छ? नभए नि सुन्नु भएको चाहिँ होला। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। यसको महत्त्वबारे धेरैलाई थाहा नहुँदा लोप हुने खतरा बढेको छ। यसबारे सबैलाई जानकारी गराउने उद्देश्यले हालै कास्कीको सिक्लेसमा एक उत्सवको आयोजना गरियो। शोभा मानन्धरको रिपोर्ट।
कराउने चाहिँ सबै सुनिसक्यो। हु भने हाम्रै गाउँमा कराउँछ, के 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 भन्ने उहाँ लेखतिर कराउँछ, अनि टटटट कसो हो भने फेरि अलि तल कराउँछ। सबै थिच्यो मैले, थिच्दाखेरि मैले चारवटा पाँचवटा म मेरै कानले सुन्यो। अहिले पो पत्ता लाग्यो यही लाटोकोसेरो रहेछ भन्ने।
कास्की जिल्लाको सिक्लिस आमा समूहकी अध्यक्ष नौमाया गुरुङले भने जस्तै हामीमध्ये धेरैले लाटोकोसेरो तथा हुचिल देखेका र सुनेका हुन्छौँ, तर यसको महत्त्व थाहा नहुन सक्छ। यसको महत्त्वको जानकारी दिन कास्की जिल्लाको पोखराबाट 40 किलोमिटर टाढा रहेको सुन्दर रमणीय गाउँ सिक्लिसमा फागुन 7 र 8 गते लाटोकोसेरो तथा हुचिल उत्सवको आयोजना गरियो। यो उत्सवमा हेटौडादेखि आएका रोशन बर्तौला आफ्नो अनुहारमा लाटोकोसेरोको चित्र कोरेर दङ्ग छन्।
मलाई उल्लु भन्दाखेरि त्यस्तो केही चिन्ता लाग्दैन होइन, किनभने हामी आफै नै उल्लु हौँ होइन, हामीले यसरी सेभ गर्नुपर्छ। यसो गर्दाखेरि इकोसिस्टमहरू चाहिँ तपाईँको अब मजाले डेली बेसिसमा चलिरहेको हुन्छ, यसले गर्दाखेरि हामीलाई हेल्प हुन्छ होइन। त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि राम्रो छ, हामीले यसलाई प्रोटेक्ट गर्नुपर्छ।
हो, रोशनले भने जस्तै उल्लु हाम्रा शत्रु होइनन्, मित्र हो। यही जानकारी दिन प्रकृतिका साथीहरू नामक गैरसरकारी संस्थाले स्थानीय संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्चेको सहयोगमा यो उत्सवको आयोजना गरिएको थियो। उत्सवमा विभिन्न प्रजातिका लाटोकोसेरो तथा हुचिलको तस्बिरहरू लगायतका जानकारीमूलक सामग्रीहरू संग्रह गरेर तयार पारिएको मिनी संग्रहालयको उद्घाटन राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव गोविन्द गजुरेलबाट भएको थियो। संग्रहालयमा प्राकृतिक विज्ञान संग्रहालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राणीशास्त्र केन्द्रीय विभागबाट ल्याइएको मृत लाटोकोसेरो पनि प्रदर्शनीमा राखिएको थियो। साथै नेपाली विद्यार्थीले तयार पारेको लाटोकोसेरोको रोबोट राखिएको थियो। यसैगरी रिमोट थिचेर विभिन्न 8 प्रकारका लाटोकोसेरोको आवाज समेत सुन्ने व्यवस्था गरिएको थियो।
त्यहाँनिर चाहिँ तपाईँको एउटा सिकारी छ, दुईवटा औल छ होइन। हामीले चाहिँ टार्गेट सिकारीलाई हान्नु पऱ्यो होइन, अब ओललाई चाहिँ हान्नु भएन, किन भन्दाखेरि हामीले त उहाँहरूलाई प्रोटेक्ट गर्ने हो। सिकारीलाई हान्दाखेरि नै हामीले पहिला सुरुमा सिकारीलाई चाहिँ डाउन गर्नु पऱ्यो, ओललाई चाहिँ होइन होइन, ओललाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ। त्यो बेसिसमा नै त्यो खेल खेलेको हो। औललाई लाग्यो भने चाहिँ हाम्रो यहाँ सामान्य भन्ने गरेको छ, 10 उठबस गर्नु परिन्छ भनेर होइन। त्यस्तै कुराहरूले नै बालबालिकाहरूले सिकिरहेको छ, हामीले ओल्ला हान्नु हुँदैन, बचाउनु पर्छ गर्छ भनेर।
लाटोकोसेरो प्राय राति तथा बिहान सक्रिय हुने र शिकार गर्ने चरा हो। सानो प्रजातिलाई लाटोकोसेरो भनिन्छ भने ठूलो प्रजातिलाई हुचिल भनिन्छ। लाटोकोसेरोको देख्ने र सुन्ने क्षमता अत्यन्तै राम्रो हुनुका साथै यसको भुवा एकदमै नरम हुने भएकोले यो उड्दा पनि खासै आवाज आउँदैन, जसले गर्दा लाटोकोसेरोले राति अनि शान्त ठाउँमा पनि मुसाको सजिलै शिकार गर्न सक्छ। एउटा लाटोकोसेरोको परिवारले फुल पारेर बच्चा हुर्काएर उडाउने बेलासम्म करिब 3000 मुसा खान्छ। त्यसैले यसलाई किसानको साथी पनि भनिन्छ।
यसले मुसा मात्र नभएर सर्प, भ्यागुता, बिरालो, मलसाप्रो आदि खाएर प्राकृतिक सन्तुलन कायम गर्न सहयोग गर्दै आएको छ।
महत्त्वको विषयमा यहाँको जुन गुरुङको जुन पुरोहितहरू हुन्छ उनीहरूको वेदमा पनि यसलाई चाहिँ उनीहरूले चाहिँ पढ्छन् रे। त्यसो हुँदाखेरि लाटो कोसेरोप्रति यहाँको जनताको धारणा लगभग पोजिटिभ नै थियो। तर लाटो कोसेरोले के के काम गर्छ, यो कतिको उपयोगी पन्छी हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझिरहेको थिएन। अहिले यो महोत्सवले भित्र चाहिँ सबै चाहिँ एक्जिबिसनहरू हेर्दा यसरी चाहिँ के अरे लाटो कोसेरोलाई यसरी महत्त्व दिइकन यो कार्यक्रम सबै कार्यक्रमहरू घुमाउँदा यत्रो ठुल्ठुलो मान्छेहरू यहाँ आउँदा अनि यहाँको जनताले अवश्य पनि धेरै कुराहरू यसबाट बुझेको हुनुपर्छ मलाई लाग्दछ।
लाटोकोसेरोको महत्त्व यतिमा मात्र सीमित छैन। वैज्ञानिक हिसाबले पनि यसको महत्त्व उत्तिकै रहेको छ, किनकि लाटोकोसेरोले खाएको मुसाहरू पेटमा गएपछि मासु जति शरीरले सोस्छ भने पेटमा बाँकी रहेको हड्डी र रौँलाई लाटोकोसेरोले पेलेटको रूपमा बाहिर ओकल्ने गर्छन्।
पेलेटमा पनि हामीले रिसर्च गर्ने हो भने त्यसले कुन प्रजातिको मासु खायो, मुसा खायो, त्यो एरियामा त्यो क्षेत्रमा कुन प्रकारको मुसा छुचुन्द्रो पाउँदो रहेछ भनेर हामीले अझ यो मुसा जातिको पनि विस्तृत रूपमा हामीले त्यो क्षेत्रमा अध्ययन गर्न सक्छौँ। र यसले त्यो बालीनालीमा त्यो ठाउँको अन्नमा जुन नकारात्मक असर गरिरहेको हुन्छ साना प्रजातिका जनावरहरूले, त्यसको बारेमा पनि हामीले विभिन्न कुराहरू पत्ता लगाउन सक्छौँ।
संसारमा 225 प्रजातिका लाटोकोसेरो पाइन्छ। नेपालमा पाइने लाटोकोसेरोको संख्या गत वर्ष 21 थियो भने यस वर्ष अर्को एक प्रजाति थपिएर 22 पुगेको प्रकृतिका साथीहरू नामक संस्थाले जनाएको छ। उनीहरूका अनुसार बाघ, गैडा, भालु, हात्तीपछि यदि कुनै वन्यजन्तुको अवैध व्यापार हुन्छ भने त्यो लाटोकोसेरो नै हो। साथै नेपालमा वार्षिक रूपमा कम्तीमा 2000 वटा लाटोकोसेरोको अवैध व्यापार हुने र हजारौंको संख्यामा मारिने तथ्य फेला परेको पनि उनीहरू बताउँछन्। यसरी अवैध चोरी सिकारी बढ्नुमा धेरै मानिसहरूको लाटोकोसेरोप्रतिको गलत धारणा र अज्ञानता नै प्रमुख कारण रहेका छन्।
हामीलाई हाम्रा पिता पुर्खाले, पूर्वजहरूले यो सुन्दर धरती दिएको हो, यो सुन्दर संसार दिएको हो, यो सुन्दर देश नेपाल दिएको हो, यो सुन्दर गाउँ सिक्लिस दिएको हो। हामीले बनाएको होइन सिक्लिस, हामीलाई हाम्रा पूर्वजहरूले दिएको हो यो गाउँ। हामी यसलाई बनाउन पाउँछौँ, यसलाई राम्रो पार्न पाउँछौँ, बिगार्न पाइन्छ? बिगार्ने अधिकार छैन हामीसँग। किन बिगार्न पाइँदैन? किनभने हाम्रा शाखा सन्तानहरूले छोरा छोरी, नाति नातिना, पनाति पनातिना, खनाति खनातिनाहरू अर्थात् भविष्यको पिँढीले यो सिक्लेसलाई यत्तिकै सुन्दर हेर्न पाउनुपर्छ।
तर सरकारी स्तरमा यसको संरक्षणको लागि खासै पहल नभएको गुनासो आयोजकको छ।
र अर्को नीति नियमलाई परिमार्जन गर्ने, जस्तो चाहिँ तपाईँको लाटोकोसेरोलाई मार्दाखेरि जम्मा 2000 जरिमाना र तपाईँको 10,000सम्म जरिमाना र 2 वर्ष कैद छ। तर मान्छेलाई के छ भने त्यसलाई बेच्न पायो भने लाखौँ रुपियाँ आउँछ भन्ने खालको भावना छ कि, त्यसले गर्दा त्यो जरिमानाको रकमलाई बढाउनुपर्छ र सरकारी निकायमा चाहिँ चरा हेर्ने छुट्टै शाखाको व्यवस्थापन गर्नुपर्छ। त्यो भयो भने चाहिँ सायद त्यसले लाटोकोसेरो लगायत सबै चराहरूलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ मलाई।
तर विदेशतिर युकेतिर 100 वर्ष अघिदेखि नै लाटोकोसेरो गोठे स्पेसल्ली विशेषतः गोठे लाटोकोसेरोको लागि खेतहरूको वरिपरि यस्ता गुँडहरू राखिन्छन्, जसले गर्दा त्यो क्षेत्रको मुसाहरू नियन्त्रण हुन्छ भनेर सरकारले नै पनि यसमा त्यहाँको बासिन्दाहरूलाई मद्दत गरेको हुन्छ। नेपालमा यो कन्सेप्ट अझै पनि छैन।
सानैदेखि लाटोकोसेरोको संरक्षण चेतना जगाउने हिसाबले स्कुलका विद्यार्थीहरूबीच लाटोकोसेरो सम्बन्धी चित्रकला, कविता र निबन्ध लेख्ने प्रतियोगिता गरिएको थियो। स्थानीय स्तरमा पर्यटन प्रवर्धन गर्ने हेतु स्थानीय गुरुङ संस्कृति झल्किने घाटु, सोरठी, मारुनी लगायतका नाच देखाउनुका साथै लोप हुन लागेका खेलहरू जस्तै ठेलो प्रतियोगिता, रस्सी तान्ने प्रतियोगिता, भाले जुधाई तथा घुर घुमाई प्रतियोगिता गरिएको थियो। महिलाको झिलझिले तथा ह्याकुचे जस्ता लोप हुन लागेका खेल पनि खेलाइएको थियो।
चरा अवलोकन उत्सवको अर्को आकर्षण बनेको थियो।
बर्ड वाचिङ एउटा यस्तो प्रोग्राम हो कि जो कि पर्यटनमा नर्मल पर्यटकभन्दा उसले बढी पैसा तिर्छ। र जस्तै सिक्लिसको कुरा गर्दाखेरि सिक्लिसमा जस्तै आज बिहानको हामीले बर्ड वाचिङ गऱ्यौँ, जुन मैले एउटा ग्रुप भेटेको थिएँ चराको, जुन मैले त्यो चरालाई 2000 मिटरमा कहिले पनि देखेको थिएन। यदि स्थानीय स्तरमा बर्ड वाचिङ भयो भने, उहाँहरूले सिक्नुभयो भने चितवनबाट अरू ठाउँबाट गाइड ल्याउनु पर्दैन, स्थानीय लोकल मान्छेलाई गाइड गर्न सक्नुहुन्छ होइन। जुन एक्सपर्टले, चितवनको एक्सपर्टले अथवा काठमाडौँको एक्सपर्टले अलि बढी नै पैसा लिनुहुन्छ भने स्थानीय स्तरमा को गाइडले गाइड गर्नुभयो भने उहाँले कम पैसामा कम बजेटमा पनि गरिदिन सक्नुहुन्छ, किनभने उहाँहरूको ट्राभलिङ एक्सपेन्सेस, फुड एक्सपेन्सेस त्यो इन्क्लुड गर्नु पर्दैन। त्यसले गर्दाखेरि जति पनि बेनिफिट आउँछ त्यो लोकललाई मात्रै जान्छ।
पहिला हामी जब चरा हेर्थ्यौँ, चरा मात्रै हेर्थ्यौँ अनि कुन हो भनेर पनि थाहा हुन्थेन, अनि हामीले वास्तै गर्थेनौँ, मतलबै हुन्थेन। अनि पछि बिस्तारै हेर्दै गएपछि चाहिँ ए यो स्पिसिस कुन होला, अनि त्यसपछि यसको क्यारेक्टर के होला भन्ने अलिअलि बिस्तारै बिस्तारै इन्ट्रेस्ट बढ्दै जान्छ होइन। त्यसरी इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
चरा अब एउटा मेनली त इकोसिस्टमको पार्ट भयो होइन। त्यो भइसकेपछि अब सबै इकोसिस्टमलाई नै ब्यालेन्स राख्नलाई त बचाउनु पऱ्यो सबै स्पिसिसको। त्यो माथि चरा भनेपछि अब त्यस देख्दाखेरि नै रमाइलो होइन।
त्यसै गरेर अरू चराहरू जुन यो ठाउँमा देख्ने चराहरूमा कतिपय चराहरू के छ भने अरू ठाउँमा नदेखिने, देखिने तर एकदमै कम मात्रामा देखिने, त्यस्तो चराहरू हामीले मार्क गर्न सक्यौँ भने भोलि हामीले ल हाम्रो ठाउँमा यो यस्तो चरा देखिन्छ है भन्ने मार्क गर्न सक्यौँ भने भोलि सिक्लिसमा आएर जुन एक रात आएर बस्ने पर्यटक छ, भोलि दुई रात बस्ने त्यो चरा नहेरीसम्म नजाने पर्यटकहरू पनि हुन्छ।
अमेरिका र इटलीमा धेरै अघिदेखि मनाइँदै आएको लाटोकोसेरो तथा हुचिल उत्सवको आयोजना नेपालमा हुन थालेको भने 5 वर्ष भएको छ। धादिङ, चितवन, नवलपरासी अनि गोर्खाको बारपाक हुँदै यस वर्ष कास्कीको सिक्लेस गाउँमा पुगेको हो। यस बीचमा लाटोकोसेरो संरक्षणमा के कस्ता प्रभाव परेका छन् त?
योभन्दा अगाडि जति पनि ठाउँमा भएको छ, सौभाग्यवश म त्यो ठाउँमा चाहिँ भ्रमण गर्ने मौका पाएको छु र मानिसहरूमा चाहिँ धेरै ठुलो चेतना आएको छ लाटोकोसेरो संरक्षण सम्बन्धी। मैले कतिसम्म देखेको छु भन्दाखेरि मानिसहरूले ठुला ठुला फाँटहरूमा, खेतका फाँटहरूमा त्यो लाटोकोसेरो बसोस् भनेर पोलहरू गाडेको छ होइन। किन यसो गरेको, यो खेतको बिचमा यो पोलहरू यता भन्दाखेरि लाटोकोसेरो आएर बसोस् भनेर हामीले गरेको हो भन्ने किसिमको एक किसिमको चेतना।
र राष्ट्रिय स्तरमा भन्ने भने आजभोलि तपाईँको जस्तो प्रहरीहरूले पहिलाको दिनमा खुल्लम खुल्ला लाटोकोसेरो लिएर भन्दाखेरि कसैले पनि समात्थेन, थाहा पनि थिएन। तर अहिले के थाहा भएको छ भने लाटोकोसेरो चाहिँ अवैध हो, त्यसरी पाल्नु निकाल्नु, र त्यो कुरालाई चाहिँ अहिले प्रहरीले समातेको केसहरूले पनि के पुष्टि गर्छ भन्दाखेरि यो उत्सव र यस्तै खालको कार्यक्रमले चाहिँ मानिसहरू बिस्तारै सचेत चाहिँ हुँदै गएका छन्, चाहे त्यो सरकारी निकाय होस् चाहे गैर सरकारी निकाय होस्।
हरेक वर्ष झैँ यस वर्ष पनि उत्सवमा 4 जना संरक्षणकर्मीलाई संरक्षणको क्षेत्रमा गरेको योगदानको कदर गर्दै प्रकृति संरक्षण पुरस्कारबाट सम्मान गरिएको छ। यसरी पुरस्कार पाउनेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सहायक संरक्षण अधिकृत रमेश कुमार थापा, पत्रकार मनोज पौडेल, नेपालमा नयाँ प्रजातिको लाटोकोसेरो पत्ता लगाउने समूहका नेतृत्वकर्ता तथा चरा संरक्षणकर्मी राम शाही र चरा संरक्षणमा सक्रिय चितवनका हठन चौधरी छन्।
यसले निकै उत्साहित भएको छु, तर उत्साहसँगै मलाई थप जिम्मेवारी चुनौती पनि थपिएको छ। अब मैले अझ व्यवस्थित र राम्ररी यो संरक्षण क्षेत्रको पत्रकारिता गर्नुपर्छ जस्तो मलाई लागिरहेको अनुभूति भएको छ।
राति हामीले कराउँदाखेरि के होला त्यस्तो कराउने भन्थ्यो, अनि हामीले त के अरे गिद्ध भन्ने थियो के गिद्ध। अनि अहिले यस्तो र कार्यक्रम यसरी चलाउँदाखेरि हामीले एकदम नयाँ लागेको छ, एकदमै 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 गर्व लागेको छ क्या।
हामीले उत्सव गरेर हामीले त्यो संरक्षणका कार्यक्रम 30 वर्षदेखि चलाएर हामीले त्यो विभिन्न खालका समिति बनाएर केही हुनेवाला छैन। हामीले जबसम्म त्यो कुराहरूलाई व्यवहारमा लागू गर्न सक्दैनौँ, जबसम्म सिक्लेस गाउँमा भोलिका दिनमा कुनै बालबालिकाले चाहिँ गुलेली लिएर चाहिँ यदि लाटोकोसेरोलाई मार्न रोक्दैन भने यस्ता उत्सव गरेको कुनै अर्थ रहँदैन।
विशेष गरी यो नीति नियम र कानुन मात्र राखेर हुँदैन। यो पन्छी र जीवजन्तुले यो फाइदा गर्छ भन्ने कुरा मान्छेलाई भन्न सकियो भने त्यो बढी राम्रो हुन्छ।
स्थानीय मान्छेले सबभन्दा पहिला चाहिँ कसैले यदि चोरी सिकारी गरेको छ, कसैले डढेलो लगाएको छ, र कसैले वन फाँडेको छ भने मैले यसको बारेमा स्थानीय संरक्षण समितिहरूलाई, जिल्ला वन कार्यालयलाई अथवा कसैलाई भनिदियो भने यो मेरो शत्रु हुन्छ भन्ने भावनालाई सबभन्दा पहिला हटाउनु पर्यो। जस्तै उदाहरणको लागि म यहीँ आउँदाखेरि पनि डढेलोहरू देखिरहेको थिएँ मैले होइन। अब चोरी सिकारी यहाँ मात्रै होइन, सबै ठाउँमा छ। त्यस्तो बेलामा स्थानीय समूहले सहयोग गरिदियो भने, त्यति मात्रै गरिदियो भने चाहिँ धेरै राहत हुनसक्छ।
अब जसले चाहिँ हुचिल लाटोकोसेरोको सन्दर्भमा काम गरिराख्नु भएको छ उहाँहरूसँग पनि यदि यो कामहरूमा सँगै काम गरौँ भनेर भन्दाखेरि एनटिएन चाहिँ जहिले पनि उहाँहरूलाई सहयोग गर्न तयार छ।
लाटोकोसेरो मात्र नभनौँ, विभिन्न किसिमको जुन चाहिँ संरक्षण जनचेतना हामी भन्छौँ नि, सबभन्दा राम्रो माध्यम के। अब यो सँगसँगै हेर्नुहोस् त, एकातिर चाहिँ जीवजन्तुको संरक्षणको कुरा छ, अर्को कल्चरको कुरा छ। कल्चरमा पनि कति संरक्षणको कुराहरू आएछन् होइन, हामीलाई नै थाहा नभएको कुराहरू हेर्नुहोस् त। यसले चाहिँ यो जनचेतना जगाउनको लागि योभन्दा राम्रो कार्यक्रम त मैले अहिलेसम्म कहिले देखेकै छैन।
पाँचवटा ठाउँमा अब यो लाटोकोसेरोको महोत्सव मानेर आएको छु। अझै पनि कनाकुना सायद कनाकुनातिर पनि होला, यो यही हाम्रै सिलके जस्तो गरेर फेरि उनीहरूले पनि महोत्सव मनाइरहोस् भनेर यो लाटोकोसेरोको बारेमा हामीले के अरे उहाँलाई त्यो लाटोकोसेरोलाई देखेको अभिभावकलाई बिन्ती छ नमारिदिनु भनेर म अनुरोध भन्छु।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
सरकारले प्लास्टिकका झोला प्रतिबन्ध लगाउन निर्देशिका नै जारी गरेको पनि 5 वर्ष भइसकेको छ, तर यसको नियन्त्रण गर्ने काम प्रभावकारी हुन सकेको छैन। अब भने यसको अनुगमनका लागि बजेट नै विनियोजन गरेर अगाडि बढ्ने तयारी भइरहेको छ। हेरौँ यो अर्को रिपोर्ट।
जनसङ्ख्या तथा वातावरण मन्त्रालयले मापदण्ड विपरीतका झोला बिक्री गरेकाहरूबाट 1,35,000 रुपैयाँ जरिवाना असुल गरेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयले फागुन 14 गते एक पत्रकार सम्मेलनको आयोजना गरेर यो जानकारी दिएको हो।
पहिले हामी प्रोएक्टिभ भएर हामी चाहिँ यसलाई चाहिँ प्रयोग नगरौँ भन्ने सन्देश जाहेर गर्छौँ। यदि सन्देश जाहेर गर्दा गर्दै जाना जानी कसैले यदि त्यो आफ्नो स्वास्थ्यमा आफै चाहिँ सुसाइडल चाहिँ कार्य कसैले गर्न चाहन्छ भने त्यहाँ पनि सुसाइड गर्नु पनि वास्तवमा एउटा चाहिँ अपराधै हो। त्यो हिसाबले लिएर हामीले हामीसँग भएका एक्ट्सहरू, वातावरण संरक्षण एक्ट, वातावरण संरक्षण नियमावली, वातावरण यो झोला प्लास्टिक निर्देशिका, यो एक्ट्समा रहेर र यो चाहिँ हामीले चाहिँ राजपत्रमा आधारित रहेर हामी चाहिँ बाध्य भएर हामी कारबाही गर्न नपरोस् भन्ने हिसाबले जान चाहन्छौँ। तर परिआयो भने कारबाही गर्ने स्थिति जनसङ्ख्या तथा वातावरण मन्त्रालयले लिनेछ भन्ने किसिमको चाहिँ कुरा पनि हामी चाहिँ जाहेर गर्न चाहन्छौँ। प्लास्टिक प्रतिबन्धित प्लास्टिक नेपाल सरकारको राजपत्रमा चाहिँ प्रकाशित भएको छ र यस अनुसार हाम्रो प्रत्येक सिटिजनको, प्रत्येक व्यक्तिहरूको, प्रत्येक अर्गनाइजेसनको, प्रत्येक चाहिँ संस्था सेक्टरको अथवा प्रत्येक चाहिँ पत्रकार बन्धुहरूको पनि दायित्व के हुन आउँछ भन्दाखेरि यसको प्रयोगमा नगर्न र नगर्न दिनको लागि चाहिँ मद्दत होस् भन्ने किसिमको कुरा चाहिँ म राख्न चाहन्छु। त्यो प्लास्टिकको प्रयोग हाम्रो स्वास्थ्यभन्दा, हाम्रो वातावरणभन्दा ठुलो होइन र यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ भन्ने हिसाबले हामी एउटा चाहिँ त्यो सन्देश सम्प्रेषण गर्न चाहिँ चाहन्छौँ।
गत वैशाखमा नै मन्त्रालयले चौडाइ 20 इन्च र लम्बाइ 35 इन्च आकार र 40 माइक्रोन मोटाइभन्दा कमका प्लास्टिकका झोला आयात, भण्डारण, बिक्री गर्न रोक लगाएको थियो। तर भूकम्प र नाकाबन्दीका कारण यो नियम लागू हुन सकेको थिएन।
अब त्यो ब्लकेड पनि छैन, भूकम्पको पीडा पनि अलिअलि यता त राहत त भयो नि। त्यसले गर्दाखेरि यसलाई अब फेरि पनि जानुपर्छ यसमा, किनभने नेपाल सरकारले निर्णय गरिसकेको हुनाले यसलाई फेरि पनि त्यही रूपमा हामी मुभ गर्नुपर्छ र बिस्तारै बिस्तारै यसलाई स्लो डाउन गर्दै बन्द गर्नुपर्छ भन्ने हिसाबमा हामी आज यहाँहरूलाई जानकारी गराएको छु।
वातावरण मन्त्रालय र विभाग शिक्षा मन्त्रालय र शिक्षा विभाग थ्रु चाहिँ हरेक स्कुलमा यो नोटिफिकेसन, प्लास्टिक जन्य मेटेरियल पूर्णतया ब्यान, त्यो झोला होस् अथवा फुड प्याकेजिङ होस् अथवा पेट बोतल होस्, यस्तो बोतल होस् अथवा खेलौना होस्, यो फर्मली च्यानल सरहरूको जुन सरकारी नेटवर्क छ त्यसबाट जाओस्।
काठमाडौँ उपत्यका जस्तो ठूलो ठाउँमा अनुगमन र नियमनको समस्या छ। मन्त्रालयसँग पर्याप्त जनशक्ति छैन।
हामी मोनिटरिङ गर्न गएको थियौँ एउटा झोला के अरे प्लास्टिक उद्योगमा। अनि उद्योगमा चाहिँ त्यो एक त त्यहाँ देखाउँदै देखाउँदैन, स्टोर पनि देखाउँदैन, त्यो कहाँ हुन्छ त्यो पनि थाहा हुँदैन। तर एनिवे त्यो पुग्यौँ त्यहाँ पुगेपछि अनेक किसिमका फोनबाट पनि धम्की आयो, तपाईँहरूले हामीले यस्तो गर्न थाल्नुभयो, तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने किसिमको कुरा पनि भयो। त्यसले गर्दाखेरि अलि सबैलाई जानकारी होस् र अलिकति यहाँहरूबाट पनि प्रचार प्रसार, यो चाहिँ ब्यान हो, यो चाहिँ युज गर्नुहुन्न भन्ने किसिमको त्यहाँ तपाईँहरू पनि बाट पनि जाओस् भन्ने किसिमको जनचेतना भएन भने गाह्रो हुन्छ।
अब त्यो 40 माइक्रोनभन्दा बढीको बढाउनु त केही गाह्रै छैन। It is recyclable. चितवनमा जानुभयो भने कति राम्रो रिसाइकल गरिरहेछ उहाँहरूले, कति राम्ररी म्यानेज गरिरहेछ। बरु त्यसलाई राजस्वको हिसाबबाट यस्तो रिसाइकल, रियुज, रिवर्क गर्ने इन्डस्ट्रिजहरूलाई 100% ट्याक्स फ्री गरिदिउँ न, होइन? एकातिर सरले जो भन्नु भेरी प्रोएक्टिभ एप्रोचमा जाउँ हामी, क्युरेटिभ एन्ड त्यो डन्डा लगाउने एप्रोचमा होइन। तपाईँ हाम्रो छोरछोरीलाई प्रत्येकले आफ्नो विद्यालयमा भन्नु धेरै राम्रो कुरा निकाल्नु। प्रत्येक विद्यालयले जसले बच्चा बच्चीले चक्लेट खायो भने त्यो केही गोजामा हाल्नुहोस्, स्कुलको डस्टबिनमा लगेर फाल्नुहोस् क्या घरको डस्टबिनमा लगेर फाल्नुहोस्, बाटामा नफाल्नुहोस् भन्ने भने कसैले पनि फालेन भने बाटामा फोहोर हुन्छ र? हुँदैन नि।
कतिपय उद्योगहरू चाहिँ साना साना उद्योगहरू हामीले त यसको लाइसेन्स लिएको छौँ, किन उत्पादन गर्न नपाउने भन्ने किसिमका कुराहरू पनि आएछ होइन। पछि त्यहाँनिर पनि हामीले उहाँहरूले चाहिँ के लाइसेन्स लिँदैमा उहाँहरूले चाहिँ प्रतिबन्धित झोला प्रयोग उत्पादन गर्नु अथवा प्रयोग गर्नु भनेर त भने होइन नि, लाइसेन्स त अप्रतिबन्धितको लागि हो, त्यो चाहिँ कोअर्डिनेसन पनि गर्नु परेको छ। र हामीले यसको सबभन्दा त के भन्दाखेरि हामी यसको गम्भीरता चाहिँ हामीले दिनु परेको छ कि यो चाहिँ हाम्रो आफ्नै लागि हो, हामी यही वातावरणमा बाँच्नुपर्छ, यही वातावरणलाई चाहिँ राम्रो बनाउनुपर्छ, नभए हामी आफै चाहिँ हाम्रो चाहिँ एट the cost of हाम्रो चाहिँ जनताहरूको हाम्रो आफ्नै जुन शरीर छ अथवा चाहिँ स्वास्थ्य छ त्यसको बदलामा हामी प्रयोग चाहिँ नगरौँ भन्ने हामी दिन चाहन्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephes@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।